आज हाम्रो के अरे हाम्रो यो पिकनिक टोली गलेर यसरी फ्यात्त भएर बसेको अवस्था छ, फ्यात्तै छ साथीहरू। यत्तिको पनि दम रहेनछ तपन सरको, होइन त?
हाम्रो सिक्युरिटी छ यहाँ।
विशेष गरी सबै थाकेको अवस्था।
यहाँ आज विशेष के के लिएर गएका छौँ हामीले लु भनौँ त साथी हो।
एकदम मसँग चाहिँ हेर्नुहोस् यहाँ मासु छ होइन,
मासु, अर्को के के छ?
पानी छ,
बिउ छ। हाम्रो टेकन देवी सरको के छ हातमा चाहिँ?
एकदम लट्ठी मात्रै छ सर।
लठी मात्रै सर। हाम्रो तपन सरको के छ? हालत त बेहाल छ त।
गेडा तल सुन्तलाको।
सुन्तला क्या मतलब सुन्तला।
सुन्तलाको गेडा। ल हाम्रो भीम सरले के बोक्नु भएको थियो?
हाम्रो चाहिँ दुई तिन खालको छ। यता यो नाम भन्दैन, आफै चिन्नु होला। यता पनि छ, दाउरा पनि छ,
चुलबुल पाण्डे रहेछ ल।
दरा पनि छ। भान्जा सरको के छ?
मसँग एकदम मासु, यो चाहिँ कुखुराको।
ए के को मासु हो? कुखुराको। हाम्रो यता सरको के छ?
बिल गेट्सले गिफ्ट दिएको चस्मा फेरि।
पानी अनि एक हातमा फोन।
फोन छ? ल ल
उता
बिल गेट्सले
ठिक छ।
बिल गेट्सले गिफ्ट दिएको चस्मा
डाइरेक्ट मलाई गिफ्ट दिएको चस्मा है फेरि यो चाहिँ।
ए बिलगेटले
मात्र 2 करोडको।
सिधै हो।
ल 2 करोडको?
मात्र 2 करोडको।
ए ल ल ल। एकदम जङ्गलको बाटो।
पूजा भएको चाहिँ
हाम्रो भीम सरको चाहिँ ऊर्जा निकै रहेछ। यो अग्लो छ सर
निकै निस्क्यो नि तल,
एकदम।
ऊ तलको बजार निकाल्थ्यो नि घुमाएर।
तलको बजार, तलको बजार झिक्दिनु। ल ल। यो तलको चाहिँ हाम्रो सौरे बजार हो, त्यस शनिबारे बजार हो। धेरै वर्षदेखि यो चलिआएको हो। हाम्रो मोटे सर चाहिँ एकदम उहाँ अहिले एक्लो अवस्थामा हुनुहुन्छ। खुस्किन आँट्नु। ओहो उता कति राम्रो राम्रो घरहरू रहेछ। बाटो अत्यन्तै उचाइमा छ। हाम्रो अब पिकनिक स्पोट आइपुग्न आँटेको छ। हाम्रा साथीहरू अगाडि निकै अगाडि हुनुहुन्छ, कोही निकै पछाडि हुनुहुन्छ। देख्न सक्नुहुन्छ अत्यन्त आकर्षक यो सौरे डाँडा पर्यटकको लागि आकर्षकको केन्द्रबिन्दु बन्न सक्छ। सौरे डाँडाको टुप्पीमा आइसकेका छ, हेर्न सक्नुहुन्छ। अब साथीहरू आफ्नो काममा लागिसक्नु भएको छ।
एकदम
अब भान्जा सरहरू उहाँ पर सरहरू दाउरा खोज्न अगाडि बढिसक्नुभयो।
एकदम निराजन सर, म चाहिँ तिर्खा लागेर पानी खाँदैछु।
त्यो एकदम तिर्खा लाग्यो। यो चाहिँ एकदम हाम्रो यहाँको लोकल के हो, चुलो हो, हो कि होइन?
चुलो
हाम्रो एकदम हिरो सर
ठिक छ सर। भर्खरै त्यो साउरेको तल फेदीदेखि डाँडामा भर्खर आइपुग्यो, एकदम
ल आइपुग्यो होइन त?
साह्रै गलियो
दामी भइरहेछ है।
गलियो पनि।
एकदम।
ओहो ल आकर्षक छ यो डाँडा, हेर्न सक्नुहुन्छ। आहा हाम्रो अझै एकजना सर चाहिँ उहाँको अलिकति भुँडी ठुलो भएर उहाँ अलिक निकै पछाडिमा सुतिरहनु भएको छ, तल देख्न सक्नुहुन्छ बिचरा। उहाँ अहिले फेरि उहाँ नै मेन मान्छे, उहाँ नै हो मासु बोकेर आउनुहुँदैछ, तर मान्छे चाहिँ उहाँ सुतिरहेको देखिन्छ, हेर्न सक्नुहुन्छ।
खै आइफोनबाट हो।
यो डाँडोको आसपास चाहिँ जम्मा यहाँ एउटा घर देखियो, तपाईँ देख्न सक्नुहुन्छ। आकर्षक छ हेर्दाखेरि, एकदम आकर्षक। यो चाहिँ के को भोडी हो? माछा यो पाल्नको लागि हुनसक्छ।
तपाईँ एक दुईवटा बाँकी राख्नु।
यो के को लागि हो सर? ए यो प्लास्टिक पोखरी है। पानीको अलिक समस्या रहेछ भन्ने बुझियो यहाँ। त्यसै गरी अहिले हामी यहाँ दाउरा खोजेर, यहाँ सामान्य झिक्राहरू खोजेर हामी अगाडि बढिरहेका छौँ। अघिदेखि मुसाङ भ्लग ब्लेजर भ्लगमा भ्लग गइरहेको छ, हेर्न सक्नुहुन्छ।
सम्पूर्ण साथीहरूलाई आज म मेरो मुसङ ब्लेजर भ्लगमा यहाँहरूलाई
उहाँले एकदम दिनुहुँदैछ। त्यसै गरी तपन सरले त्यहाँ मासु म्याग्नेट गरिरहनु भएछ। हामीले चाहिँ दाउरा खोजेर यहाँ छ्यास्स थोरै थोरै लिएर आएछौँ। उहाँ तपन सरले एकदम म्याग्नेट गरिरहनु भएको छ, मासु पोल्ने काम हुँदैछ।
यहाँ आफ्नो आफ्नो छ, कोहीलाई यहाँ अन्डाको व्यवस्था छ मासु नखानेलाई। अब हामीले चाहिँ यहाँ 5 केजी मासु ल्याएर आएको छौँ। यो जिम्मा चाहिँ तपन सरको छ। त्यसै गरी यहाँ आगो फुक्ने जिम्मा चाहिँ फेरि हाम्रो सरको सञ्जय दत्त सरको काम छ। टेक सरले चाहिँ यसो अराई खटाइ गर्ने काम यहाँ, अराई खटाइ गर्ने।
मेरो जिम्मा चाहिँ आज प्रिपरेसन गर्ने जिम्मा हो।
म चाहिँ यता मसला हाल्दैछु है, मसला डिपार्टमेन्टमा म चाहिँ
त्यसै गरी ए उहाँ भान्जा सर चाहिँ अहिले मसलाको डिपार्ट, उहाँले एकदम हातमा लाग्छ कि भन्दै अहिले मसला हाल्नु हुँदैछ होइन त, के कसो?
त्यति साह्रो चाहिँ होइन,
ए त्यसो होइन।
उयो लसुनहरू चाहिँ पिस्न लाऊँ न।
लसुनहरू पिस्ने जिम्मा कसको लागि?
के छ?
म हस्तान्तरण गर्दैछु।
यो अहिले झिर भान्जाले अहिले गर्दैछन्।
एकदम ल तपन सर हाल्नु न।
तपन सरले अब झिरमा टक्क पोलेर लसुन प्याज चाहिँ यहाँ हाम्रो भीम सर भीम मुसाङको जिम्मा छ।
होइन, उयो हालेको छैन नि त।
लसुन के लाइँदैछ? लसुन यो लोकल लसुन हो, सानो भयो भने कडा हुन्छ है।
लसुन एकदम
फेरि यो
कडा छ। ल
नुन चाहिँ कहाँ छ?
खाने चाहिँ कति हो भन्नु त?
यो आफ्नो खाने यहाँ अहिले डिपार्ट
28।
होइन, यो चाहिँ मैले बोकेको मात्रै, कृपया गलत जानकारी नजाओस् है, यो चाहिँ गलत जानकारी नजाओस् है।
उहाँ हेर्नु हुँदैछ। अब यो चाहिँ एकदम अब सेकुवाको लागि यहाँ आगो रेडी हुँदैछ। यो आगो बलिसकेपछि यहाँ कोइला भइसकेपछि हामी सेकुवा एकदम चट्ट रेडी गर्दैछौँ।
निराजन सर खिच्दै फेरि आइफोन लिएर उ त्यो
के चाहिँ सेकुवा पोल्न थालिसक्यौँ। अघि म्याग्नेट गरेको थियौँ। अब यहाँ पोल्ने भान्जा सर, हाम्रो टेक सर मिलेर अहिले यहाँ पोल्ने काम हुँदैछ। त्यसै गरी उता रमाइलोको लागि भीम सर एकदम नाचिरहनु भएको छ। अब हुँदै गर्दा उता हाम्रो क्यामेराम्यान एकदम स्ट्यान्ड लाएर चाहिँ नि उहाँले मिलाइरहनु भएको छ अहिले। सौरेको भ्यू खिच्नलाई उहाँ एकदम तयारीमा हुनुहुन्छ। अब हाम्रो यसपछिको खाजा के हुनसक्छ?
यसपछि खाजा अर्को सेकुवा हुँदैछ।
यसपछि हाम्रो
एकदम मासु
अर्को सिको
अर्को सेकुवा रेडी,
बन्दैछ,
यहाँ यो होइन त, यो रेडी हुँदैछ।
त्यो रेडी हुँदैछ।
अरू
त्यस पछाडि
एकदम हामीसँग सुन्तला छ,
रोस्ट,
मासु सँगसँगै हामी चस्स यो पनि खान्छौँ।
ल त्यो चस्सा हामी त्यो पनि खान्छौँ।
हामी अन्डा पनि छ यहाँ, यो यसरी खानु।
अनि यो सकेपछि हामी What is this guys?
त्यो
This
हामीसँग अन्डा
एक्सट्रिम,
is
पनि छ यहाँ,
अनि हाम्रो एक्सट्रिम
के हो यो? यसको नाम के हो? होइन, यस्तो मलाई
अन्डा।
ल हामीसँग अन्डा पनि छ,
ल यहाँ अन्डा पनि रहेछ होइन। अन्डा के हामीले उसिन लगाएको छौँ होइन, त्यो रेडी भयो कि भएन?
रेडिमेड ल्याएको अन्डा
के छ,
रेडी भइसक्यो।
चाहिँ, त्यसमा चट्ट चटनी नै लगाएको छ।
रेडी भइसक्यो? ल त्यसो भए रोस्ट पनि बनाउनु लागेको थियौँ होइन तल, त्यो तल घरमा हामीले रोस्ट अब जानुपर्छ र त्यहाँ।
ओहो साँच्ची रोस्ट पनि हाम्रो बन्दैछ है त।
ल ल है त।
हो, त्यो चाहिँ हामी लास्टमा खाएर जान्छौँ है त।
बिहे नभएको त भर्खर थाहा पाउँदैछु मैले।
किन रहेछ
यस्तो डान्स देखेपछि त अनि कसले पत्याउँछ त?
त्यतिकै पीडित भएर आयो नि त।